तिमी बसेको गाउँपालिकाको नाम के हो? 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 चिप्लुङ चुइचुमा गाउँपालिका। चिप्लुङ चुइचुमा गाउँपालिका। चिप्लुङ चुइचुमा गाउँपालिका। गाउँपालिका। चिप्लुङ चुइचुमा गाउँपालिका। चिप्लुङ चुइचुमा गाउँपालिका। तिम्रो वडाको नाम के हो? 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 बतासे। बतासे।
स्कुलको अफिस।
बतासे। तिम्रो वडाको नाम के हो? बतासे। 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 तिम्रो वडाको वडा अध्यक्षको नाम के हो? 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 तिम्रो वडाको वडा अध्यक्षको नाम के हो?
पोख्रेसहित पो आउँदो रहेछ त नि।
हजुर, अलिक पोक्रो ल्याउनु पर्छ, छोरो सुत्छ।
पढ्ने त्यहाँ, यता हाँस्ने, यता फर्केर हाँस्ने होइन, पढ्ने। उहिले यो ठाउँमा हैकम सिंह राई स्कुल व्यवस्थापक अध्यक्ष भएर उपाध्यक्ष श्यामबहादुर राई, पदमबहादुर राईहरू भएर यहाँ स्कुल सञ्चालन गरेको। शिक्षक सुरभक्त राई, मेरो साइलो दाजु। यो बतासे र मार्सेका रेग्मी बाहुनहरूले यहाँ स्कुल भयो भने राईहरू बाठा हुन्छन् भनेर रोकेर अनि दिनमाको राईहरूलाई, तिलकबहादुर राईहरूलाई लो त्यो स्कुल रोक, उहाँ बतासेमा चाहिँ नि भण्डारी भन्ज्याङमा हेडमास्टर बनाउनुपर्छ सुरभक्तलाई भनेर अनि त्यता सुरभक्तलाई अध्यक्ष बनाउने भनेर यहाँको स्कुल सुकाइदिए। त्यो बेलामा यहाँनिर खरको छाना लाएर अनि काम चलाउ स्याउलाको फरीको बनाएर यहाँनिर स्कुल बनाएको थियो। पहिले यो ठाउँलाई ढुङ्गे डाँडा भन्थ्यो। अनि अहिले पछि गएर 2044 सालमा यो स्कुल स्थापना फेरि पछाडि गरे। त्यो चाहिँ पहिलेको 2024 साल 25 सालको कुरा हो। त्यो चाहिँ अब अलिकति ब्राह्मणवाद लागू भएर रोकियो। यो कुरो सुन्दाखेरि कतिजनालाई रिस उठ्छ होला, तर इतिहास भनेको सत्य तथ्य हुनुपर्छ।
म यसको चाहिँ म त्यो बेला अलिक सानो थिएँ, म सानै भए पनि मलाई थाहा छ। अहिले चाहिँ यहाँ जनप्रभात प्रावि भनेर 44 सालमा स्थापना गरेको। हेरिहाले विद्यार्थी यहाँ यति थोरै रहेछ, कतिजना अझै आएका छैनन् होला। यस्तै हो। त्यो 2024 सालको त्यो स्कुल, 25 सालको स्कुल चाहिँ त्यसलाई स्थायित्व हुन सकेको भए यहाँनिर यतिखेर +2 नै भइसक्ने थियो। त्यसै यो गाउँ उदेलमा पऱ्यो। यो त्यो तत्कालीन समयको चाहिँ खोटाङ जिल्ला बतासे पञ्चायत वार्ड नम्बर 4 नाप्तिको भन्ने गाउँ थियो। अब अहिले चाहिँ सङ्घीय लागू भइसकेपछि 2073 साल फागुनदेखि सङ्घीय लागू भएपछि अनि यहाँ चुइचुमा दिप्रुङ गाउँपालिका वार्ड नम्बर 4 बतासे अन्तर्गत नाप्तिको गाउँ पर्छ। यसलाई उतातिर कालो देखिएको चुइचुमा ओख्रेहरू, माथि बादलले छलेको चुइचुमा माथिको सिक्रे बफ्लु, त्योभन्दा माथि मुढे डाँडा पनि भन्छ। अनि यस्तै हो। हस्, म आज यो सतीसाल जलले यहाँ मलाई एउटा आफ्नो व्यक्तिगत रूपमा खिचेको। हस्, ओके। आज मिति 2082 साल जेठ 11 गते आइतबारको दिन। अनि यहाँ म आइरहेछु। म प्राय गरी मेरो घर गाउँ पनि यता परतिर भुल्के हो। र अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 मेलिजी टोलमा बसिरहेको छु। म केवल एउटा असफल व्यक्ति, जिन्दगीको अलिकति असफल व्यक्ति परेँ। अनि simple high thinking, simple living high thinking खालको मान्छे परेँ म चाहिँ। म एकजना टिचर हुन्छु। धन्यवाद।